छलकपटी व्यक्तिहरूदेखि अलि डराउनु पनि पर्छ है, किनभने छलकपटी व्यक्ति अलि विद्वान छ भने उसले प्रत्यक्ष तपाईँलाई बेचेर पनि खान सक्छ, तपाईँलाई बोली बोली तपाईँलाई बेच्न सक्छ, बोल्दा बोल्दै तपाईँलाई बेचेर जान सक्छ। त्यसकारण अलि बच्नुपर्छ। जस्तै पहिला एउटा बाहुनले बाख्रा काँधमा राखेर चाहिँ घरतिर जाँदै रहेछ, अनि त्यो छलकपटी व्यक्तिहरूले चाहिँ त्यसको मासु खानलाई साथीहरूसँग मिलेर के भन्यो भने, ए तपाईँले त गधा बोकेर गइरहेछ, ए तपाईँले कुकुर बोकेर गइरहेछ, ए तपाईँले त गधा बोकेर गइरहेछ। यस्ता यस्ता कुराहरू गर्दा गर्दा के भयो त त्यो बाहुनलाई, ओहो यो त के भन्छ मायावी, एकदमै भूतमय होइन, भूत नै मैले बाख्रा भनेर भूत बोकेर पो लगिरहेको छु क्या हो भन्ने डरले उसले त्यसलाई छोडेर भाग्छ। त्यस कारण यस्तो घटना पनि हुन्छ।